सो आज चाहिँ हामी बेसिकली ओभर र अन्डर अब्जर्प्सनको केसेसहरू र कसरी आइडेन्टिफाई गर्ने यो ओभर हो कि यो अन्डर अब्जर्प्सनको केस हो, होइन। सिम्पली पहिला ओभर र अन्डर अब्जर्प्सन केस, होइन, दुईवटा केसेसमा चाहिँ हुने गर्छ है। केमा? दुईवटा केसेसमा हुने गर्छ। पहिलो सुरु difference between arising marginal and absorption costing, होइन, र अर्को difference between due to the costing accountancy र फाइनेन्सियल एकाउन्टेन्सीको कारणले है। जुन अब यो भने कि difference between arising marginal and absorption costing, like यसमा पनि अराइजिङ र त्यो मार्जिनल र अब्जर्प्सनको केसेसमा पनि अब्जर्प्सन, त्यो अन्डर र ओभर अब्जर्प्सनको केस हुन्छ। पहिला सुरु रिजन किन, क्यों, किन किन हुने गर्छ त? लाइक ओभर र अन्डर अब्जर्प्सन किन हुन्छ, पहिला सुरु त्यो जानौँ है। Due to valuation of stock, yes, होइन। हामीलाई थाहा के थाहा छ कि अब्जर्प्सन कस्टिङले फिक्स कस्टलाई पनि भ्यालुएसनको बेला कन्सिडर गर्छ भने मार्जिनलले के भन्छ, यहाँ यो सब कस्टिङ पिएलको पार्ट हो, मेरो काम होइन। सो उसले डाइरेक्ट फिक्स कस्टलाई के फालिदिन्छ? कस्टिङ पिएलमा फालिदिन्छ। तर अब्जर्प्सनले चाहिँ कन्सिडर गर्छ, होइन, फिक्स कस्टलाई कन्सिडर गर्छ र भ्यालुएसन, स्टक भ्यालुएसनको बेलामा लिने गर्छ। सो त्यसले गर्दाखेरि, होइन, ओभर र अन्डर अब्जर्प्सनको केस अराइज हुन्छ। केमा अराइज हुन्छ त? ओपनिङ स्टक र क्लोजिङ स्टकमा अराइज हुने गर्छ है, होइन। र यो रिजनबाट एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ अराइज भइराखेको छ, होइन। यो प्रोबेबल पनि छ, आउन सक्ने, होइन। यसमा कसरी क्वेसन सोध्न सक्छ हामीलाई कि when absorption costing profit is greater, equal and less than marginal costing। Absorption कस्टिङको profit कति बेला धेरै, कति बेला बराबर र कति बेला थोरै हुन जान्छ, कोसँग त? मार्जिनल कस्टिङसँग, होइन। कति बेला धेरै हुन्छ? If the closing stock is greater than opening stock, होइन। अब्जर्प्सन कस्टिङको क्लोजिङ स्टक ओपनिङभन्दा, मार्जिनलभन्दा धेरै हुन्छ भन्छ भने, होइन। When absorption costing profit is greater, equal or less than marginal one, when closing stock is greater than opening, होइन, बराबर कति बेला? When closing stock is equal to opening and when opening stock is what you call opening stock is greater than closing, होइन। के भन्दा? मार्जिनल भन्दा। सुरुको अब्जर्प्सन अनि अन्तिमको मार्जिनल। त्यसले गर्दाखेरि, होइन, यो चाहिँ भयो, होइन, अब difference between arising marginal absorption costing कसरी अराइज हुन्छ? भ्यालुएसन अफ स्टकले गर्दाखेरि ओभर र अन्डरको अब्जर्प्सन हुने गर्छ, होइन। अब यसको रिकन्साइलेसन चाहिँ जुन छ नि, रिकन्साइलेसन जुन मैले लास्टमा सिकाउँछु, भिडियो देखि नै क्या हो होइन, लास्टमा सिकाउँछु। पहिला सुरु अब यो कस्टिङ अकाउन्टेन्सी र फाइनेन्सियल अकाउन्टेन्सीको कारणले गर्दाखेरि ओभर र अन्डर अब्जर्प्सनको केस अराइज हुन्छ कि हुँदैन, त्यो जानु है। यस, यसको कारण पनि हुन्छ, किनभने पहिला पनि भनिसकेको थिएँ, होइन। रिजन जान्ने जान्ने होइन त? हो, जान्ने। त्यसैले, होइन, रिजन के के छन् त? मैले रिजन टकटकै लेखेको छु र केही न केही सर्टेन पार्ट जुन पोर्सन दिमागमा आउन सक्छ, होइन, त्यसलाई पनि अलिकति सानो सानो पोइन्टमा चाहिँ एक्सप्लेन गरेको छु है। पहिला सुरु किन कस्टिङ एकाउन्टेन्सी र फाइनेन्सियल अकाउन्टेन्सीमा जुन प्रफिट निकाल्छौँ, त्यसमा किन डिफ्रेन्स पर्न जान्छ, किन डिफ्रेन्स, why? So कुनै केही यस्तो आइटम हुन्छ जसरी फाइनेन्सियल अकाउन्टिङले मात्रै कन्सिडर गर्छ। त्यस्तो कस्तो भनेको income from investment. Income from इन्भेस्टमेन्टले financial अकाउन्टिङले consider गर्छ, कस्टिङमा त आउँदैन। तर केही यस्तो आइटम जुन कस्टिङ अकाउन्टिङले मात्रै कन्सिडर गर्छ, अरे यार, के हो? अपर्च्युनिटी कस्ट भनेको त हो, लाइक स्यालेरी अफ अनर, होइन। अपर्च्युनिटी कस्टमा चाहिँ स्यालेरी अफ अनर, होइन, जुन कस्टिङले मात्रै गर्छ, फाइनेन्सियलले त गर्दैन, होइन। अर्को भनेको different basis of stock valuation, होइन। स्टक भ्यालुएसनको पनि आफ्नो आफ्नो बेसिसले गर्दाखेरि फाइनेन्सियलले अर्कै अर्कै बेसिस अप्नाउला रे, कस्टिङले अर्कै बेसिस अप्नाउला, ठिक। त्यसपछि different method of charging the depreciation के छ? Different method of charging the depreciation। अब होइन, हामी त कन्फ्युज भयो होला, हेर हेर बिजोग भएको कसरी। एन्टिटीले त आइदर कि एसएलएम कि डब्लुडिबीलाई, होइन, ऊ अपनाउँछ। तर त्यो के को लागि अपनाउँछ? त्यो त फाइनेन्सियलको लागि नि। कस्टिङमा त के पनि गर्न सक्छ कि मेसिन आवरको बेसिसमा कि प्रोडक्सन युनिटको बेसिसमा पनि डेप्रिसिएसन चाहिँ चार्ज गर्न सक्छ है। त्यसले गर्दाखेरि, होइन, डिफ्रेन्ट मेथड अफ चार्जिङ डेप्रिसिएसनको कारण, डिफ्रेन्ट बेसिस अफ स्टक भ्यालुएसनको कारण केही यस्तो आइटम जुन फाइनेन्सियलमा अपियर हुन्छ, केही यस्तो कस्टिङमा अपियरेन्स हुन्छ, होइन। अर्को सबभन्दा मेन मुद्दा, जुन मेन मुद्दा पढिरहेछौँ, जुन हामी यो मेन मुद्दा किन ओभरहेड भइरहेछ भन्दाखेरि अराइज हुन, ओभर र अन्डर किन अराइज भइरहेछ? मेन मुद्दा चाहिँ के हो भन्दाखेरि कस्टिङमा चाहिँ overhead are recovered by using predetermined rate। यसमा चाहिँ प्रि डिटरमाइन्ड रेट, एउटा सर्टेन रेट तोकेको हुन्छ। जसरी हामीले के थाहा छ कि factory overhead are absorbed on the basis of the labour होइन, लेबर कस्ट 60% या 120%, जुन क्वेसनले हामीले योभन्दा पहिला पहिला कन्सेप्टमा पढेका छौँ। तर फाइनेन्सियलमा के हुन्छ भन्दाखेरि जति चार्ज लायो, फाइनेन्सले के गर्छ, एक जति चार्ज लायो मेरो त्यति नै कन्सिडर गर्छ, ठिक। सो यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट छ। कस्टिङमा चाहिँ के छ? Overhead are recovered on the using the predetermined rate भनेको फाइनेन्सियलमा एक्चुअल बेसिसमा गर्ने गर्छ है, जति खर्च भयो होइन। अब यिनीहरूलाई रिकन्साइल कसरी गर्ने त? रिकन्साइल कसरी गर्ने त? अब पहिला सुरु हामी जानौँ कि ओभर होइन ओभर अब्जर्भको पहिला कुरा गरौँ है त। पहिला ओभर अब्जर्भको लागि, त्यसको लागि चाहिँ एउटा क्वेसन रिफरेन्स लिनै पर्छ। एउटा क्वेसन रिफरेन्स लियो, question number 10, page number 295को यहीँ कस्टिङको बुकमा है। अब त्यसमा दुई तरिका छन्। आइदर हामी cost to finance profit यो ओभरहेडको ओभर अब्जर्भ र ओभर अब्जर्भको रिकन्साइल गर्न सक्छौँ कि फाइनेन्स टु कस्टिङमा गएर जान सक्छौँ होइन। पहिला सुरु होइन, पहिला सुरु मैले चाहिँ केमा गएको छु भन्दाखेरि फाइनेन्स टु कस्टमा गएको छु होइन, फाइनेन्स टु कस्टमा गएको छु। मैले सजेस्ट गर्ने भनेको, मैले बिङ होइन, बिङ अ ट्युटर मैले के सजेस्ट गर्छु भने हामी कस्ट टु फाइनेन्स चाहिँ जानुपर्छ, किनभने यो इजी हुन्छ, किनभने कस्ट पढिराखेका हुन्छौँ होइन, कस्टिङको दिमागलाई चलिराखेको हुन्छ। सो कस्ट टु फाइनेन्स, तर फाइनेन्स टु कहिलेकाहीँ त होइन डाटा नदिन सक्छ कस्टको होइन, फाइनेन्सको प्रफिट दियो होइन, के दियो, फाइनेन्सको प्रफिट दियो अनि अहिले ओभर अब्जर्भ अन्डर अब्जर्भ दियो र कस्टमा पुग भनेर दियो भने त अर्को अप्सन त छैन हामीसँग, फाइनेन्स टु कस्टै जानुपर्छ हो। त्यसैले जानको लागि चाहिँ फाइनेन्स टु कस्ट पनि बुझौँ होइन। पहिलो स्टेप मैले सिकाउने भनेको यसमा जान्ने भनेको होइन, जान्ने भनेको के हो? Mark the point where difference is arising होइन। होइन, यो क्वेसन नम्बर 10मा चाहिँ तिनवटा पोइन्टमा चाहिँ हेर्छौँ, एउटा फ्याक्ट्री ओभरहेड, एउटा अफिस एक्सपेन्स र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा चाहिँ अराइज भइराखेको छ है, ठिक होइन। अब इन those three point के सबैमा ओभर अब्जर्भको केस छ त? ओभर रे हाउ, मैले ओभर त भने तर कसरी यो ओभर हो कि अन्डर हो पहिले त्यो त पत्ता लगाउनु पर्यो, यो ओभर भइरहेछ कि अन्डर भइरहेछ है होइन। अब मैले चाहिँ अब होइन, मैले त तिनटै पोइन्टमा ओभर भने तर कसरी भयो तर होइन होइन, मैले फ्याक्ट्रीलाई एउटा फ्याक्ट्री पोइन्टलाई लिएँ होइन। फाइनेन्सियलमा डाटा कति दिएछ हाम्रो फ्याक्ट्री ओभरहेड त्यो खर्च त्यो भएको 1,20,000, कस्टमा कति भनेछ 1,35,000। अघि भर्खरै माथि के भनेको थिएँ भन्दाखेरि याद राख नानी बाबु हो, याद राख के भनेर कि फाइनेन्स एक्चुअल बेसिसमा हुन्छ, कस्टिङ प्रिडिटरमाइन्डमा हुन्छ, फाइनेन्स एक्चुअल बेसिसमा हुन्छ, कस्टिङ प्रिडिटरमाइन्ड रेटमा हुन्छ। सो हामी के भन्छ, सो यसमा अब कति फाइनेन्स एक्चुअलमा भएको कति 1.20, तर भइदिएछ, तर कस्टिङले बुक कति गरेछ, एक्चुअलमा भएको छ कति 1.20, तर कस्टिङले बुक कति गर्दैछ 1.35। सो 15 के ओभर अब्जर्भ भयो, यस यस 15 के ओभर अब्जर्भ भयो, 15 के ओभर अब्जर्भ भयो, किनभने हामी पढिरहेछौँ के सब्जेक्ट कस्टिङ। सो त दिमाग ठिक राख्नुपर्छ, दिमाग ठिक ठाउँमै हुनुपर्छ, ठिक होइन। एक्चुअलमा भएको छ 1.20, तर कस्टिङले बुक कतिकोमा गर्दैछ 1.35। सो हामी कस्टिङ पढिरहेको छौँ दिमागमा लिने। अब फाइनेन्समा त 15 के एड त छ, एड छ त छैन, अनि कस्टिङमा 15 के एड छ, छ 15 के यसमा एडेड छ 15, किनभने बेस त बेस लोयर बेस बेस एक जहिले पनि बेस के जहिले पनि यो ओभर भयो कि अन्डर भयो भन्दाखेरि बेस चाहिँ फाइनेन्सलाई मानिदिउँ न, फाइनेन्सलाई मान, बेस चाहिँ केलाई मान्ने फाइनेन्सैलाई मान्नुपर्छ, किनभने यो एक्चुअल हुन्छ, यो त प्रिडिटरमाइन्ड बेसिसमा हुन्छ। सो बेस यसलाई मान्ने है। सो कस्टमा के छ 15 के इन्क्लुडेड छ, तर फाइनेन्समा त जति बेसै जति छ भन्दाखेरि इन्क्लुड हुने कुरा आएन हो। सो अब केमा सो अब के गरिरहेछौँ हामी फाइनेन्स टु कस्ट गइरहेछौँ, के गरिरहेछौँ फाइनेन्स टु कस्ट गइरहेछौँ। फाइनेन्स टु कस्ट जाँदाखेरि हामी प्रफिट एज पर फाइनेन्सियल कति लियौँ 10,000 दिएछ क्वेसनमा होइन, र लस एज पर कस्ट होइन 27,500 दिइरहेछ यो रिकन्साइलेसनमा होइन। तर मैले पोइन्ट चाहिँ केलाई लिएछु फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेडकै बेसिसमा बुझाइरहेको छु। के छ फाइनेन्समा छ छैन, पहिलो पोइन्ट फाइनेन्समा छैन र फाइनेन्सलाई नजरमा राख, फाइनेन्सलाई के राख फाइनेन्सलाई नजरमा राख होइन। एक्चुअलमा खर्च भएको छैन तर कस्टले खर्च मानिसक्यो, के भएको छ एक्चुअलमा खर्च भएको छैन तर कस्टले खर्च मानिसक्यो होइन। सो होइन, सो बाहियात कुरा सो घटाइदियो, किनभने खर्च के गइरहेछ फाइनेन्स टु कस्ट गइरहेछ, के गइरहेछ फाइनेन्स टु कस्ट गइरहेछ। फाइनेन्सले खर्च मानेछ माने छैन, तर कस्टिङले मानिसक्यो हो, तर होइन अब फाइनेन्स टु कस्ट गइरहेछ।
के गइरहेछौँ? फाइनेन्स टु कस्ट गइरहेछ। सो if यसले मानिसक्यो तर यसले माने छैन त जहिले पनि हामी होइन, हामी माथिबाट तल आइरहेछौँ। सो यसको बेसिसमा हेर्छौँ, यसले मानिसक्यो, यसले माने छैन। सो होइन, सो कसको कुरा राख्नुपर्छ, कसको कुरा जित हुन्छ? कस्टिङको कुरा जित हुन्छ होइन। यसले नमानेर हुन्छ? हुँदैन। सो यसलाई घटाइदिने होइन, बाहियात कुरा छ, घटाइदियो होइन। त अब कस्ट टु फाइनेन्स जाउँ है, कस्ट टु फाइनेन्स जाउँ। यो चाहिँ होइन, यो पनि, यो चाहिँ अलिकति इजी लाग्छ होइन। लस एज पर कस्ट कति दिएछ? त्यही 27,500 दियो होइन। यसमा मैले ओभर फ्याक्ट्री ओभरहेडलाई चाहिँ मैले एड गरेको छु, किनभने फाइनेन्स टु कस्ट जाँदाखेरि जे हुन्छ त्यसको ट्याक्कै अपोजिट गर्न पाइयो कि एउटा यहाँ अप्सन छ कि एउटा यहाँ अप्सन छ, तिनवटा पोइन्ट छ होइन। पहिला सुरु हेर्नु है त, 15 के बढी घटाइदिएछ कस्ट, के गरेछ? कस्टले 15 के बढी घटाइदिएछ, तर घटाउन पर्ने त होइन रहेछ। 15 के कस्टले बढी घटाइदिएछ, यहाँ 15 के कस्टले बढी घटाइदिएछ, तर घटाउन पर्ने हो रहेछ त? रहेन। सो ब्यालेन्स गर्नलाई के गर्नु पर्यो? एड ब्याक गर्नु पर्यो होइन। अथवा यो कन्सेप्टतिर अझै यो होइन, कस्ट टु फाइनेन्समा अझै यो बुद्धि अपनाउन युज गर्छु भन्छु मैले होइन। अथवा चाहिँ ओभर अब्जर्प्सनले के गर्यो? कस्टमा त यो 15 के भएछ? ओभर अब्जर्भ भएछ। यो ओभर अब्जर्भले के गर्यो? कस्टिङको प्रफिट लो देखाइदियो। के गरिदियो? कस्टिङको प्रफिट लो गरिदियो होइन, लो गरिदियो। तर कस्टिङको प्रफिट हो, सो कस्टिङको प्रफिट बराबर बनाउनका लागि के गर्नुपर्छ? त्यो एड गरिदिउँ। सो एड गरिदिने बित्तिकै के भयो? अब फाइनेन्सको बराबर आउन थाल्यो, किनभने बढी अब्जर्भ गरिदिने बित्तिकै के भयो त्यो यसमा? यसको प्रफिट घट्यो। यसको प्रफिट घटेको कारण के भयो? यहाँ लस अराइज भयो। सो हामी यसलाई एड गर् सो त्यसलाई एड गरिदियो भने यो तिनवटै पोइन्ट जुन हामी घटाएको थियो, यो एड गरिदिने बित्तिकै के भयो? ब्यालेन्स हुने भयो। तिनवटा मैले होइन, वेनेभर इभन क्वेसनमा चाहिँ यो इन्टिग्रेटेडसँग मिसाएर दिँदाखेरि चाहिँ हामी कस्टिङ र फाइनेन्सको जुन यो पिएल बनाइसकेका हुन्छौँ, त्यसपछि I always say you go from cost to finance होइन, कस्ट टु फाइनेन्स। र यहाँ तिनवटा पोइन्ट सिकाएँ। एउटा कि फाइनेन्स टु कस्टिङ बुद्धि, फाइनेन्स टु कस्टिङ बुद्धि थाहा छ भने यहीँबाट जाऊ, नत्र भने यो थाहा छ तर मलाई गर्नु कस्ट टु फाइनेन्स छ भने यसमा जे गरेछ ट्याक्कै यसमा उल्टा गरिदियो। पहिले त्यो बताएँ। दोस्रो के बताएँ भन्दाखेरि होइन, फाइनेन्सलाई बेस राखेर यसमा के गरेछ? कस्टमा के गरेछ? ओभरहेड हो कि अन्डर ओभरहेड? अब सिकाइसके त मतलब भनेको 15 के बढी घटाइदिएर रहेछ। सो एड ब्याक गरिदिएँ होइन, यो त जान्दै जानिनँ। सो यसमा के भयो, के हुनुपर्ने के र रेक्टिफाई के गर्ने मैले होइन। 15 केले बढी घटाइदिएछ, मतलब प्रफिट मेरो के देखियो? लो देखियो। सो बराबर बनाउनको लागि के गर्छु मैले? एड ब्याक गरिदिन्छु। एड ब्याक हुने बित्तिकै के गर्छ? ब्यालेन्समा आउँछ, ठिक होइन। र अर्को सानो पोइन्ट, एउटा के पोइन्ट भनेको थिएँ नि कि लाइक कुनै आइटम अपियर हुन्छ फाइनेन्समा, कुनै आइटम अपियर हुन्छ कस्टमा होइन। सो यसमा के भन्यो भन्दाखेरि income from investment recorded in financial, फाइनेन्समा त रेकर्ड भएको छ तर कस्टमा रेकर्ड भएको छैन। तर यदि सो हामी कस्ट टु फाइनेन्समा जाँदाखेरि के गर्छौँ? कस्टमा त एड छ त छैन, सो एड ब्याक गरिदिन्छौँ। सो के गर्छौँ? एड ब्याक गरिदिन्छौँ होइन। र फाइनेन्स टु कस्टमा गइरहेछौँ भने के गरेछौँ? फाइनेन्स टु कस्टमा गइरहेछौँ, कस्टमा एड छ छैन, तर जित कसको हुन्छ? कस्टको हुन्छ। किनभने तलवाला जहिले पछि ग्राउन्ड डाउन टु ग्राउन्ड होइन, डाउन टु अर्थभन्दा जहिले पनि के गर्छ? जित्छ। सो जो डाउनमा छ त्यसैको जित हुन्छ। फाइनेन्स टु कस्टमा जाँदाखेरि कस्टमा एड छ त छैन, छैन भने घटाइदेऊ, बहस गर्ने नै होइन, ठिक। अब ए हेर यता आइसकेछ। अब अन्डर अब्जर्भको कुरा गरौँ है त। अन्डर अब्जर्भको लागि पनि मैले चाहिँ पेज 280 क्वेसन नम्बर 2 यसैको होइन, कस्ट बुककै मैले लिएछु होइन। अब त्यहाँ पनि मैले पनि के बताएँ कि पहिला अन्डर अब्जर्भ भइरहेछ कि ओभर अब्जर्भ भइरहेछ, के के ओभर हेडको के केमा डिफ्रेन्स, कुन कुन पोइन्टमा डिफ्रेन्स आइराखेको छ त त्यो पोइन्ट लिएँ। एउटा फ्याक्ट्री ओभरहेडमा देखेँ, फाइनेन्समा एउटा डाटा छ, कस्टमा अर्को डाटा छ, एडमिनमा हेरेँ एउटा डाटा छ, कस्टमा अर्को डाटा छ होइन। मैले इच लाइन आइटमलाई चाहिँ हेर्दै गएँ, मैले इच लाइन आइटम मेटेरियललाई पनि हेरेँ, लेबरमालाई पनि हेरेँ, सबै आइटमलाई हेर्दै गएँ। त मैले डिफ्रेन्स पोइन्ट कहाँ पाएँ? एउटा फ्याक्ट्रीमा पाएँ, एउटा एडमिनमा पाएँ, एउटा सेलिङमा पाएँ होइन। फाइनेन्सियल कहिले केमा, फाइनेन्सियल के बेसिसमा क्यालकुलेसन गर्छ? एक्चुअलमा। कस्टले केमा बेसिसमा हेर्छ? प्रिडिटरमाइन्ड रेटमा होइन, यो प्रिडिटरमाइन्ड रेटमा हेर्ने गर्छ। सो बेस कसलाई मान्ने? जहिले पनि फाइनेन्सलाई मान्ने। केलाई मान्ने? बेस जहिले पनि फाइनेन्सलाई मान्ने, बल्ल ओभर भयो कि अन्डर भयो होइन, ठिक।
होइन, ओभर भयो कि अन्डर भयो, कस्टसँग हेर्ने। अब फाइनेन्समा कति भएको छ? 47,375। कस्टले के भएको छ? 45,000 मात्र। ए, कस्टलाई, किनभने कस्ट सब्जेक्ट पढिरहेको छौँ, फोकस हाम्रो केमा? बेस मान्ने यसलाई, तर फोकस केमा हुनुपर्छ? कस्टमा, होइन त? फाइनेन्स, होइन त? फाइनेन्सले के गरेछ? 47,300, एक्चुअलमा रहेछ 47,375, तर बुक कतिलेमा गरेर रहेछ? 45,000। ए, भनेपछि अलि दुई, होइन, 2,375, 2375ले मैले कम बुक गरेर रहेछु। तर एडमिनमा पनि सेम केस। यहाँ एक्चुअलमा भएर रहेछ कति? 53,000, तर बुक कति गरेर रहेछ? 50,000। तर सो हाम्रो अन्डर कति भयो? कस्टले, होइन, कस्टले कति कति कमलाई बुक गरेर रहेछ? 3,000। सो यो दुइटै के भयो? अन्डर अब्जर्भको केस अराइज देखियो किन अहिलेसम्म? अब तेस्रो चेक गरौँ है। भएको छ कति? 27,500, तर बुक कति गर्दैछ? 30,750। भनेपछि ए, तिन, होइन, 3,250ले यसले सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई बढी बुक गरिदिएछ। सो यता ओभर भयो हो। मैले यस हो, यो दुइटै केसमा, इभन अन्डर अब्जर्भको केस बुझाउँदा पनि मैले यसमा दुइटै यस यस यो क्वेसनमा चाहिँ दुइटै आएको छ एउटा, होइन, यो दुइटै अन्डर अब्जर्भ पनि आयो, ओभर अब्जर्भ पनि आयो। बेस यसलाई लिने, तर ध्यान कसलाई राख्ने? कस्टमा राख्ने, ठिक? यसले अझै क्लियर बनायो, ठिक? अब सुरुमा मैले सजेस्ट गर्ने भनेकै कस्ट टु फाइनेन्समा जाने, होइन, कस्ट टु फाइनेन्समा जाने, होइन? अब कस्ट टु फाइनेन्समा, होइन, अब यसमा पनि मैले एउटा मात्रै पोइन्ट यो अन्डर अब्जर्भको केस बुझाइरहेको छु, किनभने ओभर हेड बुझाइसकेको छु। सो यसलाई मैले यसमा पनि फ्याक्ट्री ओभर हेडलाई नै मैले एउटा पोइन्ट कन्सिडर गरेर म बताएँ। प्रफिट एज पर कस्ट क्वेसनमा त्यही दिएको, त्यही दिएको छ। कस्टिङ पिएल बनाएपछि त्यहाँबाट थाहा पाइएछ कि 24,250 छ, होइन, 24,250 छ। अब यहाँ के छ? 2375। मैले के भने यता अन्डर अब्जर्भ बचाएको छ, के बचाएको छु? होइन, 2375 अन्डर अब्जर्भ। अब मैले के अब होइन, अब यसलाई पनि मैले दुईदेखि तिनवटा पोइन्ट। पहिलो पोइन्ट, फाइनेन्स टु कस्ट यदि जानेछौ भने जे फाइनेन्स टु कस्टमा गर्छ, त्यो उल्टा गरिदिने। दोस्रो के बताएको थिएँ भन्दाखेरि, दोस्रो भन्दा अब पहिला तेस्रो बताउँछु, त्यसपछि दोस्रो बताउँछु, होइन? अन्डर अब्जर्भ कस्टमा अन्डर अब्जर्भले गर्दाखेरि के हुन्छ? कस्टको प्रफिट बढी हुन्छ। कस्टको मतलब जसरी, होइन, कि सपोज कि यहाँ 100 रुपिज, होइन, सपोज यहाँ के 100 रुपिज, होइन, 100 रुपिज प्रफिट, होइन, 100 रुपिज प्रफिट आउनु पर्थ्यो, होइन, तर मैले अन्डर अब्जर्भको कारण कति? 110 रुपियाँ प्रफिट आएछ। घटाउनु, होइन, मानौँ कि सपोज यहाँ कि 500 आयो, 500मा कि 100 रुपियाँ, 100 रुपियाँ एक्चुअल, 100 रुपियाँ एक्चुअलमा घटाउन पनि अनि 400 रुपियाँ आउँथ्यो, तर मैले घटाइदिएछु कति? 90 मात्र। भनेपछि 10 रुपियाँले के घटाएको छु? कम घटाएको छु। 10 रुपियाँ कम घटाउनाले के भयो? 10 रुपियाँ कम घटाउनाले के भयो? अब मेरो प्रफिट 10 रुपियाँले बढी देखियो नि त, हो। त्यसले गर्दाखेरि यही कन्सेप्ट लागू गरिरहेको छु। कस्टमा अन्डर अब्जर्भले गर्दाखेरि कस्टको प्रफिट के हुन्छ? हाई हुन्छ। सो, होइन, सो ब्यालेन्स गर्न के गर्नुपर्छ? सो ब्यालेन्स गर्न के गर्छु? मैले घटाइदिन्छु। ब्यालेन्स गर्न घटाइदिन्छु, होइन, बट घटाइदिन्छु। नत्र भने यसैको बेसिसमा के गर्छु कि घटाउन, होइन, घटाउ, होइन, प्रफिट एज पर कस्ट लिन्छु, होइन, प्रफिट एज पर कस्ट लिन्छु, होइन? घटाउनु पर्ने टोटल 47,375 घटाइदिएछु कति मात्र? 45,000। भनेपछि 2375ले कम घटाएको छु। 2375ले कम घटाउने बित्तिकै के भयो? प्रफिट बढी देखियो। सो 2375 रुपियाँ घटाइदिने बित्तिकै रिकन्साइल हुन्छ, रिकन्साइल हुन्छ। अब धेरै दिमागमा मेथड नखेलाउँ, एउटै सटिक यसैले लिउँ, होइन? जसरी यसमा मैले के बताएँ? कस्ट टु फाइनेन्स जाने बेलामा चाहिँ ओभर भइरहेको छ कि अन्डर भइरहेको छ, त्यो पोइन्ट मैले बेसिस बताइसकेको छु। त्यो बेसिसमा त्यो ओभर अब्जर्प्सन थाहा पाइन सक्ने बित्तिकै के भयो? यो प्रफिटले कति असर गरेर के गर्यो, होइन? सो बेसिसमा र इभन माथिबाट के गरिरहेछौँ? तल गइरहेछौँ, माथिबाट तल गइरहेछौँ। सो यसमा यदि इन्क्लुड हुनुपर्ने तर भएको छैन भने इन्क्लुड गर्न एड गरिदिने, तर इन्क्लुड नहुन पर्ने, इन्क्लुड, होइन, इन्क्लुड नहुन पर्ने तर गरियो, इन्क्लुड नहुन पर्ने तर गरियो, सो घटाइदिने हो। अब त्यसरी बुझिन्न भने के गर्ने? सिम्पल भाषामा चाहिँ प्रफिट एज पर कस्ट लिएछौँ। त्यसपछि, होइन, यो अन्डर अब्जर्भले के गर्यो? अन्डर अब्जर्भले कस्टिङको प्रफिट हाई गराइदियो, तर कस्टिङको प्रफिट हाई गराइदियो, जुन गलत भयो। सो यसलाई ब्यालेन्स गर्न के गर्नुपर्छ? सब्ट्र्याक्ट गर्नुपर्छ। सिमिलरली त्यही फाइनेन्स टु कस्टमा के भयो? फाइनेन्स टु कस्टमा के भयो? फाइनेन्स टु कस्टमा के भयो? कस्टमा एड छ, कस्टमा फाइनेन्स टु गइरहेको छौँ, कस्टमा एड छ, छ, तर फाइनेन्समा छ? छैन। सो एड गरिदिने। यहाँ कस्टिङ, यहाँ के भन्दा यहाँ कस्टिङमा यदि छ भने, कस्टिङमा छ भने के गर्ने? जहिले पनि डाउन टु अर्थ, होइन? कस्टिङमा छ भने एड गरिदिने, छैन भने लेस गरिदिने। यो 2375 कस्टमा, 2375 कस्टमा एड छ त छ, तर फाइनेन्समा छ त छैन। So add back. So simply cost to finance use गरौँ। अन्डर अब्जर्भ कसरी भइरहेछ, ओभर अब्जर्भ कसरी भइरहेछ र रिकन्साइल कसरी भइरहेछ। I guess easy concept छ, होइन? त्यसपछि यसको भनेको थिएँ, भ्यालुएसन अफ स्टक रिकन्साइल कसरी गर्ने, होइन? अब पेज 354 क्वेसन नम्बर 26लाई रिफरेन्स मानेर गरिरहेको छु यी मार्जिनल र अब्जर्प्सनको केस है। त्यसमा पनि नर्मल्ली कस्टिङले युज गर्ने भनेको अब्जर्प्सन कस्टिङ हो र अब्जर्प्सन कस्टिङको डाटाले हामीले चाहिँ त्यो फाइनेन्सियल जुन प्रेजेन्ट गर्छौँ नि, त्यसमा युज गर्ने फाइनेन्सियल डाटाहरू चाहिँ प्रेजेन्ट गर्ने गर्छौँ। सो यसलाई मैले एक्चुअल बेसिस लिएँ, यसलाई प्रिडिटरमाइन्ड बेसिस लिएँ, होइन? अब त्यहाँ क्लोजिङ स्टकको मैले बेसिस लिएँ, भ्यालुएसन हुन त क्लोजिङ र ओपनिङ मात्र फरक पर्छ, तर मैले क्लोजिङलाई लिएँ बेस मात्रै, होइन? अब हुनुपर्ने कति? 264 375, तर बुक कति भएछ? 224 375, 224 375। मतलब होना चाहिए त कितना? 264 375, पर हुआ कितना? 224 375, मतलब कम हुआ। भनेपछि अन्डर अब्जर्प्सनको, होइन, अन्डर भ्यालुएसनको क्वेसन देखियो, अन्डर भ्यालुएसनको क्वेसन देखियो। सो अन्डर अब्जर्भ देखियो, यस देखियो। सो मार्जिनलबाट अब्जर्प्सन जाँदैछ भने ब्यालेन्स गर्न मार्जिनलमा एड गर्न पर्यो, किनभने यसमा त कम एड भएको छ। सो मार्जिनलदेखि अब्जर्प्सन गइरहेछौँ भने त्यो घटेको पोइन्ट एड गरिदियो भने। अब सिमिलरली तर यो एब्जर्प्सनबाट मार्जिनलमा गइरहेछौँ भने के छ? यसमा एड छैन तर यसमा एड छ। सो होइन, त्यही डाउन टु अर्थ, त्यही डाउन टु अर्थ कहानी आउँछ। एब्जर्प्सनमा एड छ, छ, मार्जिनलमा एड छैन, छैन। सो घटाइदियो, ब्यालेन्स गर्नलाई घटाइदियो। यसमा छैन भने, किनभने यो एब्जर्प्सन टु मार्जिनल गरिदियो बेलामा तलवालाको जित बच्छ, होइन? तलवाला जित बच्छ। सो यदि फाइनेन्स टु कस्ट गइरहेछौ, के छु गइरहेको छु मैले, फाइनेन्स टु कस्ट गइरहेछौ भने कस्टमा यदि कस्टमा फाइन होइन, के हो भने कस्टमा यदि इन्क्लुड छैन भने घटाइदिने, कस्टमा इन्क्लुड छ भने तर फाइनेन्समा छैन भने एड गरिदिने, होइन? यसैको अपोजिट कस्ट टु फाइनेन्स जाने बेलामा गरिदिने। त्यो इजी छ कि त्यो मेथड भयो कि कस्टदेखि फाइनेन्समा जाँदाखेरि त्यो पोइन्टले कस्टमा बढी प्रफिट, होइन, बढी प्रफिट देखायो कि थोरै प्रफिट देखायो, त्यसले गर्दाखेरि प्रफिटमा के असर परिरहेछ र हुनुपर्ने के भनेर फाइनेन्समा जाने, इजी छ। सो I guess यो 21 मिनटको भयो, होइन? लगत्तै एउटा अझै सेग्रिगेसन पनि यसैमा पनि हालिदिइरहेको छु, होइन? अब एउटा अझै सेग्रिगेसनको एउटा सानो, मतलब होइन, सानो क्वेसन त छ, पेज नम्बर 294 क्वेसन नम्बर 10कै बेसिसमा बनाएको हो है। तर यो चाहिँ अलिकति यो जुन यो सेग्रिगेसन छ, एउटा सानो आफ्नै नर्मल इक्जाम्पल बनाएको है कि मानौँ कि 70%मा मेरो प्रोडक्सन 70,000, 70,000 छ, 80%मा 80,000 छ। अब कस्ट दिएछ 1,90,000, 2,10,000। अब भेरिएबल यसमा कति छ, फिक्स कति छ? सो भेरिएबल कस्ट पर युनिटलाई के गरेँ मैले? 2 10 माइनस 1 90 घटाइदिएँ, 80 माइनस 70 घटाइदिएँ, भेरिएबल कस्ट पर युनिट निस्क्यो। टोटल कस्ट यो 70 एट 70% लिएँ मैले, एट 70% लिएर टोटल कस्ट 1,90,000 लिएँ। त्यसपछि 2 इन्टु 70,000 युनिट, होइन, एउटा युनिट बनाउन 2 रुपियाँ लाग्ने भनेपछि 70,000 युनिट प्रड्युस गरेको छु भने 1,40,000, फिक्स कस्ट 50,000 निस्क्यो। सेम यसलाई पनि अप्लाई गरेको हेरेको त 50,000 रहेछ। सो फिक्स कस्ट यसरी निकाल्यो है, र भेरिएबल निकाल्यौँ, सेग्रिगेसन सिक्यौँ है। यो सेमी भेरिएबलको केस थियो र फ्लेक्सिबल बजेटमा पनि मिसाएर सोध्न प्रोबेबल छ। सो होइन, अब दिमागमा चाहिँ के लाग्छ भन्दाखेरि भेरिएबल कस्ट कति कति बेला चेन्ज हुन्छ, भेरिएबल कस्ट कति कति बेला चेन्ज हुन्छ, जब कि क्वेसनले रेटमा भेरी भन्छ कि एउटा पास्ट के लाइक 1998को डाटा दियो, 2 रुपियाँ थियो अरे, अब 1999को लागि 1999मा चाहिँ गएर तिम्रो 10%ले या 20%ले बढ्छ। सो त्यसमा एउटा पर्सेन्टेज बेसिसमा दिन सक्छ, या पहिला 2 रुपियाँ थियो या 4, अब 4 रुपियाँ लाग्छ भनेर रेटमा भ्यारी बन्न सक्छ। होइन, पहिला 2 रुपियाँ थियो, अब 1 90, 1 रुपियाँ 90 पैसा पनि हुनसक्छ। सो क्वेसनले कि रेटमा भ्यारी बनिदिन्छ, नत्र until and unless question speak कि चेन्जेस are there, क्वेसनले जबसम्म क्वेसनले भन्दैन कि त्यहाँ चेन्जेस छैन, then दिएको अमाउन्ट नै टोटल अमाउन्ट हो, होइन? दिएको अमाउन्ट नै टोटल अमाउन्ट हो, होइन? हो, क्वेसन पाँचचोटि पढ्ने तर बाठो चाहिँ नहुने, क्वेसन पाँचचोटि पढ्ने बाठो नहुने। जबसम्म क्वेसनले कि चेन्जेस बोल्दैन भनेपछि जति भेरिएबलको पोर्सन निकाल्छौँ, यसरी जति भेरिएबलको पोर्सन निकाल्छौँ त्यति नै हो कि यो पोर्सन निकालेपछि पनि जति पोर्सन निकाल्ने अनि पोर्सन निकालेपछि केही सर्टेन चेन्जेस छ भने बल्ल अप्लाई गर्छौँ, भन्न क्वेसनले केही नबोलेसम्म हामी बाठो हुँदैनौँ, हामी बाठो हुनेवाला छैन, हामी लाटो लाटो हिसाबले जान्छौँ। अब फिक्स कस्ट पनि चेन्ज हुन्छ कि हुँदैन? हुन्छ भने कुन केसमा, हुँदैन भने कुन केसमा? नर्मल केसमा त फिक्स कस्ट जति दियो त्यति नै हुन्छ। फर इक्जाम्पल, कुनै प्लान्टको मानौँ कि मेरो प्लान्टको क्यापेसिटी अहिले 1 लाख युनिट छ र मैले 8 घन्टा चलाएर 1 लाख होइन होइन मानौँ कि ल 12 घन्टा चलाएर, मैले 12 घन्टा चलाएँ भने मैले 1 लाख चाहिँ युनिट प्रोडक्सन गर्न सक्छु, ठिक। अब म चाहे एक युनिट प्रड्युस गरौँ, चाहे 1 लाख युनिट प्रड्युस गरौँ, मानौँ यदि फिक्स प्रोडक्सन कस्ट 5 लाख रुपियाँ दिएछ भने 5 लाख रुपियाँ लाग्छ, त्यो सबैलाई थाहा छ। तर अब 10 घन्टामा 1 लाख युनिट, तर मेरो बिजनेस, तर मेरो प्रोडक्ट मान्छेलाई मन पऱ्यो अरे। अब होइन, अब मैले के गर्छु होइन? अब मेरो मानौँ कि होइन, अब मेरो मानौँ कि कम्पनीलाई अब 1.5 लाख युनिट चाहिँ चाहिने पर्ने भयो होइन। अब 10 लाख भनेपछि अब अर्को पाँच होइन, अब अर्को 5000, 5 our 6 our अझै लगाएर होइन, 5000 अझ 5 our या 6 our अझै लगाएर मैले 50,000 थप पनि त प्रोडक्सन गर्न सक्छु नि होइन? थप पनि प्रोडक्सन गर्छु। अब त्यो थप प्रोडक्सन गरेँ भने के मेरो फिक्स कस्ट सेमै, फिक्स कस्ट 5 लाख हुन्छ कि बढी हुन्छ? यदि म यो यसको क्यापेसिटीसम्म, यदि 1 लाख क्यापेसिटी, एक युनिटदेखि 1 लाख क्यापेसिटीसम्म कि मैले 10,000 बनाउँछ, एक युनिट बनाउँछ, 50,000 युनिट बनाऊँ होइन, त्यो त्यति बेला त 5 लाख लाग्थ्यो। तर अब कति बनाइरहेको छु? 1.5 लाख युनिट बनाइरहेको छु। मतलब अफकोर्स फिक्स कस्ट बढेर जान्छ। यस, अब फिक्स कस्ट बढेर जान्छ। इफ थाहा थिएन भने अब जान्छ, ठिक। अब के हुन्छ? अब जान्छ होइन। बियोन्ड क्यापेसिटी मेसिन युज गर्न, जस्तै 10 our machine use गरेसम्म यदि 1 लाख प्रड्युस गरिरहेको छ भने त केही भएन। तर अब 15 आवर चलाएर मैले 1.5 लाख युनिट प्रड्युस गरिरहेको छु भने अब त फिक्स कस्ट, अब दुईवटा प्रोभाबिलिटी निस्किन्छ कि फिक्स कस्ट मेरो डबल भएर कि डबल हुनसक्छ या क्वेसनले पर्सेन्टेज वाइज कि क्वेसनले बोलिदिन्छ कि डबल हुनसक्छ कि पर्सेन्टेज वाइज इन्क्रिज हुन्छ, नत्र भने कि फिक्स कस्ट चाहिँ प्रोपोर्सनेटली पर युनिटमा चेन्जेस हुनसक्छ। अब क्वेसनले बोलिदिएको छ कि डबल हुन्छ भने टेन्सनै मान्नु परेन कि हरेक 10%मा यति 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 बढेर जान्छ भने यति यति दस यति फलानु 10%मा यति यदि होइन, फलानु 10% योभन्दा अलिक 10% पनि युज गऱ्यो भने चाहिँ यति युनिट बढ्छ होइन। कि मानौँ, अझै क्लियर गरिदिउँ कि 1 लाख युनिट छ अरे होइन। अब तिमी 1.10 बनाऊ चाहे 1.5 बनाऊ होइन, 1.10सम्म बनायो भने अब तिम्रो फिक्स कस्ट चाहिँ अझ 10 के बढेर जान्छ। यसरी क्वेसनले बोलिदिरहेको छ भने अब 1 लाख अप टु भन्दैछ, अप टु 1,10,000 युनिट बनायो भने अब 1,01,000 बनाए पनि अब 10,000 बढेर जान्छ कि यसरी पर्सेन्टेज वाइजमा बेसिसमा बोलिदिनुपर्छ। तर यदि क्वेसन साइलेन्ट छ भने, यदि क्वेसन साइलेन्ट छ कि डबल र पर्सेन्टेज बेसिसको बारेमा भने हाम्रो दिमागमा के जान्छ? किनभने यो दुइटै डाटा दिएको छैन भने यो डाटा नदिए पनि प्रोपोर्सनेटली बढ्छ। के हुन्छ? प्रोपोर्सनेटली बढ्छ। त्यही क्वेसन नम्बर 10, पेज नम्बर 294मा गरेको छ होइन, त्यही गरेको छ। सो दिमाग लगाउने होइन। नर्मली केसमा हामीले नर्मल हो त्यसमा, अब त्यसमा हो, त्यसमा चाहिँ अब भेरिएबल कस्टमा भेरिएबल कस्ट पनि बढ्नु पऱ्यो। नो, क्वेसनले केही बोलेको छैन। क्वेसनले के गरेको छ होइन? क्वेसनले केही बोलेको छैन। क्वेसनले नबोलिसकेपछि हामी आफ्नो बढी दिमाग चलाउँदैनौँ। सो यो फिक्स कस्टको कुरा थियो, यो भेरिएबल कस्ट र यो सेग्रिगेसनको कुरा थियो होइन। त्यसमा मैले एकदम इजी पोइन्टमा बताएँ कि यो ओभर अब्जर्प्सनको केस हो कि अन्डर अब्जर्प्सनको केस भन्दाखेरि के हुनुपर्छ? बेस फाइनेन्सलाई मान्ने, तर फोकस केमा गर्ने? कस्टलाई गर्ने है। त्यसरी त्यो निकाल्ने। अनि प्रिफर भनेको के गरेको थियो भन्दाखेरि प्रिफर होइन, यदि फाइनेन्स टु कस्ट गइरहेको छ भने होइन, down to earth point सम्झिने। यदि यसमा इन्क्लुड छ भने एड गरिदिने, इन्क्लुड छैन भने सब्ट्र्याक्ट गरिदिने होइन। अनि कस्ट टु फाइनेन्समा अर्को अनि मैले प्रिफर गरेको के थियो? कस्ट टु फाइनेन्स जाने। कस्ट टु फाइनेन्समा होइन, त्यो आइटमले कस्टिङको प्रफिटमा के के असर पारिरहेछ र त्यो आइटमले फाइनेन्सको प्रफिटमा के असर पारिरहेछ, हुनुपर्ने के भयो के र मैले यसलाई सच्याउनलाई गर्ने के भनेर यति गरिसकेपछि हाम्रो I guess लगभग लगभग 30 टु 40 मार्क्स जति भयो।